इलिगल व्यापारहरू, अवैध संरचनाहरू हटाएर देशमा सुशासन ल्याउनलाई एउटा सिम्बलको रूपमा नगर प्रहरीले काठमाडौँबाट सुरु गरेर यो देशभरि नै यो कुरा अनुनय गर्न सफल हुनुभएको छ। एउटा मात्रै व्यक्तिमा बुद्धि, विवेक, इमान्दारिता र हिम्मत तीनवटै गुण भएको खासै पाइँदैन र यो तीनवटै गुण राखेर काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेज्यूले अग्रसर भूमिका निभाउनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। वार्षिक उत्सवमा उपस्थित कार्यक्रमका अध्यक्षज्यू, नेपाल प्रहरीका प्रहरी महानिरीक्षकज्यू, सशस्त्र प्रहरी बलका महानिरीक्षकज्यू तथा उपस्थित सम्पूर्ण प्रहरी बलका साथीहरू, जिल्लाका प्रमुख प्रशासकीय अधिकृतज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, प्रवक्ताज्यू, उपस्थित वडाध्यक्षज्यूहरू तथा सम्पूर्ण नगर प्रहरी बलका साथीहरू, पत्रकार साथीहरू, आज निकै नै खुसीको दिन। काठमाडौँ महानगरपालिकाको मेरुदण्डको रूपमा रहेको नगर प्रहरी बलको वार्षिक उत्सवमा आउनु पाउँदा, यहाँहरूलाई बधाई दिन पाउँदा, शुभकामना दिन पाउँदा धेरै नै खुसी महसुस भएको छ। महानगरपालिकामा रहेका विभिन्न विभागहरू, धेरै नै विभागहरू छन्, निकै नै नीति तथा कार्यक्रमहरू बन्छन्, धेरै नै बजेटहरू राखिएको हुन्छ, तर ती सबै विभागका लागि कार्यक्रमहरू अगाडि बढाउन महानगर प्रहरी बलको अग्रसर भूमिका रहेको कुरामा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। महानगर प्रहरी बलकै अग्रसरतामा सबै वार्डमा सबै विभागहरूको काम कारबाहीलाई निकै प्रभावकारी बनाउन सकेका छौँ र यो बितेको वर्षमा नगर प्रहरीद्वारा काठमाडौँ महानगरमा सुशासनको लागि निकै कामहरू अगाडि बढेकोमा पनि खुसी छौँ हामी। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गालाई संरक्षण गर्ने क्रममा 150 रोपनीभन्दा बढी सार्वजनिक जग्गा संरक्षण गर्न सफल भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाका सडक क्षेत्रहरूमा पार्किङको व्यवस्थापन गर्नु एकदमै अग्रसर रहेर नगर प्रहरी लागि परेको थियो। साथसाथै सुशासनका क्रममा इलिगल व्यापारहरू, अवैध संरचनाहरू हटाएर देशमा सुशासन ल्याउनलाई एउटा सिम्बलको रूपमा नगर प्रहरीले काठमाडौँबाट सुरु गरेर यो देशभरि नै यो कुरा अनुनय गर्न सफल हुनुभएको छ। तपाईँहरूले एउटा देशलाई नै उदाहरण दिन सक्षम हुनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिका एउटा राजधानी भएको हैसियतले राजधानीबाट यो कुराहरू सुरु भयो, त्यसको लागि निकै खुसी छौँ र एउटा मात्रै व्यक्तिमा बुद्धि, विवेक, इमान्दारिता र हिम्मत तीनवटै गुण भएको खासै पाइँदैन र यो तीनवटै गुण राखेर काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेज्यूले अग्रसर भूमिका निभाउनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै नगर प्रहरी बलले बुद्धि विवेक पुर्याउनु पर्ने ठाउँमा बुद्धि विवेक पुर्याउनु होला, संवेदनशील हुनुपर्ने ठाउँमा संवेदनशील पनि भइदिनु होला, हिम्मतले काम गर्नुपर्ने ठाउँमा हिम्मतिलो पनि भइदिनु होला र इमान्दार त सधैँ हुनु नै पर्नेछ। यसरी नै जुन बितेको वर्षमा तपाईँहरूले काम गर्नुभएको छ त्यसको लागि म लगायत हाम्रो सबै जनप्रतिनिधिहरू धेरै नै खुसी छौँ। यसरी नै खुसी राखिरहनु होला, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र जसरी हाम्रो नगर प्रहरी बल अहिले कुनै पनि नातावाद, कृपावाद र कुनै पनि पोलिटिकल इन्फ्लुएन्स बिना काम गरिरहेको छ, एउटा सुशासनको लागि कुनै पनि पोलिटिकल दबाब बिना नै काम गर्न सफल भएको छ। त्यसरी नै हाम्रो नेपाल प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ, सशस्त्र प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीले नै यसरी नै कुनै पोलिटिकल दबाबमा नआइकन काम गरिदिनु भयो भने नेपाल प्रहरी, हाम्रो नगर प्रहरी, सशस्त्र प्रहरी लगायत सिडिओ कार्यालय सबैले हाम्रो सहरमा सुशासन ल्याउन एकदमै सफल हुन्छौँ। त्यसको लागि यहाँहरूलाई पनि यो चिजमा ध्यान दिनुभयो भने हामी सबै मिलेर काम गर्न सक्छौँ, हामी सहकार्यमा काम गर्न सक्छौँ। र यति भन्दै आजको 21औँ नगर प्रहरी दिवसको यहाँ सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
प्रमुख जिल्ला अधिकारीज्यू, ट्राफिक प्रहरी उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुखज्यू, जिल्ला प्रहरी परिसरका प्रमुखज्यू, काठमाडौँ महानगरपालिकाका प्रवक्ताज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, महानगर प्रहरी बलका प्रमुखज्यू र महानगर प्रहरी बलका सम्पूर्ण परिवारज्यूहरू र पत्रकार मित्रहरूमा सर्वप्रथम नमस्कार जोजोलोपा भन्न चाहन्छु। आज हामी ऐतिहासिक दिन 31औं महानगर बलको स्थापना दिवस मनाउँदै गर्दा हामी आज कता कता अबको दिन एउटा स्वर्णिम युग, महानगरपालिकाको एउटा स्वर्णिम युगमा जानेछ भन्ने विश्वास पनि लिन चाहन्छु। आज सिङ्गो महानगरपालिका सिङ्गो यहाँ काठमाडौँका जनताले हिजो महानगरपालिकाको कर्मचारी साथीहरू तथा सीमित मान्छेले महानगरपालिका बल छ भन्ने थाहा पाउनुहुन्थ्यो। आज सिङ्गो काठमाडौँ राजधानीवासी र नेपालकै जनताले काठमाडौँ महानगरपालिकामा यस्तो किसिमको प्रहरी बल छ, त्यसले कि जनप्रतिनिधि महानगरपालिकाको निर्णय कारण गर्नको लागि जुनसुकै मूल्य चुकाउन र काठमाडौँ महानगरपालिकालाई एउटा अनुशासित, एउटा भ्रष्टाचार रहित र जनताको सेवामा समर्पित एउटा सङ्गठनको रूपमा अहिले चिनिएको छ। आगामी दिनमा अझ सिङ्गो महानगरपालिकाले सशक्त हाम्रो महानगरपालिका बल अघि नै हामीले भिजुअलाइज पनि हेरिसक्यौँ। दरबन्दीको रूपमा सिङ्गो महानगरपालिकाको नगर प्रहरी बलको दरबन्दी बढाउनेदेखि लिएर अहिले एसपीको नेतृत्वमा छ भने अब एसएसपीको नेतृत्वमा महानगर प्रहरी बल सञ्चालनमा हुन्छ। मेयर साहबले भन्नुभयो, उपमेयरज्यूले भन्नुभयो, अहिले प्रवक्ताज्यूले भन्नुभयो, सङ्गठनका दुईटा महानिरीक्षकज्यूहरूले पनि तपाईँहरूलाई भन्नुभयो। यति गर्दै गर्दा तपाईँ हामी यो काठमाडौँ राम्रो बनाउनको लागि तपाईँ हामी अनुशासित हुन जरुरी छ। महानगर प्रहरी बलमा तपाईँ हामी जति छौँ त्यो सबैभन्दा पहिलो कुरो अनुशासित हुन जरुरी छ। सङ्गठनको मार मर्दैन आउने काम कसैले नगर्नको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। त्यति अनुशासित हुनुभयो भने सिङ्गो महानगरपालिका कार्यपालिका र काठमाडौँवासी सम्पूर्ण नागरिकहरू तपाईँहरूको पक्षमा, तपाईँहरूको हरेक रेखदेखमा हामी हुन तयार छौँ। तपाईँहरूसित धेरै कुरा भौतिक पूर्वाधारका कुराहरू, तपाईँलाई चाहिने टेक्निकल सपोर्टका कुराहरू अहिले छैनन्। आगामी दिनमा महानगरपालिकाले धेरै किसिमको भौतिक संरचना जहाँ जहाँ बिग्रिएका ठाउँहरू, जसले अतिक्रमण गरेका ठाउँहरू त्यहाँ हटाउन जाँदा तपाईँहरूसित साधन छैन, भाडामा ल्याउने ठाउँ छैन, ती सबै तपाईँहरूलाई सबै कुरोले सुसज्जित बनाएर यो 31औँ महानगर प्रहरी बलको जुन स्थापना दिवस छ, आगामी 32औँ स्थापना दिवस मनाउँदै गर्दा अझ सशक्त, अझ अनुशासित, अझ सङ्गठित भएर महानगरपालिकाको निर्णय कार्यान्वयन गर्नको लागि तपाईँहरू अगाडि अग्रसर हुनुहुनेछ भन्ने पनि महानगरपालिकाले विश्वास लिँदै सम्पूर्ण यो सङ्गठनप्रति रहनुभएका यसका सम्पूर्ण विङ्सहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्दै तमाम प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद पनि व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जोजोलो।